Welcome back my YouTube channel to Shiva Shivan. साथीहरू, म चाहिँ आज घरतिर छु। आज सटरडे भएन, आज चाहिँ गर्नुपर्छ। मैले गहुँ चाहिँ उडाउन कोसिस गरेको छु। यो गहुँको बोरा हो, मैले चाहिँ उडाउँछु साथीहरू।
साथीहरू, घरको आँगनमा चाहिँ खासै हावा लाग्दैन, त्यही भएर मैले चाहिँ बाटोको छेउमै गएर घर नजिकै अनि मैले पुरै पाल्साले बिछ्याएर बोरासोरा टक्क गरेर अनि बोरासोरा लगाएर यस्तो उडाउँदैछु। यस्तो राम्रो हावा लागेको थियो भन्नुपर्छ। यस्तो सजिलो भयो क्या बाटोमा हिँड्दा। अस्ति अस्ति चाहिँ दुईवटा बोरा चाहिँ मैले यस्तै घर अगाडि गरेको, बल्ल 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 उडाएको थिएँ भन्नुपर्छ। अनि यति बेला चाहिँ फेरि हावाले उडाइदिएर फेरि अनि मैले चाहिँ इँटा बसालेको छु साथीहरू। अनि पछि इँटा बसालेपछि त्यहाँ उड्दैन भनेर हो के, उड्दैन, त्यही भएर। अनि मेरो फेरि गाउँमा यति धेरै कालो घाँसको झार के त्यस्तो थियो, त्यही भएर घरिघरि टिप्नुपर्ने हुन्छ, माटो छ कि छैन हेर्नुपर्ने हुन्छ, त्यही भएर अनि टिप्दै अनि पछि गहुँ उडाउँदै गरेको छु साथीहरू। आज यो भिडियो चाहिँ मैले अस्ति शनिबारको हो, त्यो दिन स्कुल बिदा थियो। शनिबार मनाउन चाहिँ मैले जस्तै गहुँ उडाएको थिएँ साथीहरू। धेरै भयो कि धेरै समयपछि मैले आज त सोमबार भइहाल्यो। अनि मैले त पोस्ट गरौँला भन्दा भन्दै पनि त्यस्तै हुन्छ कि आजभोलि फेरि अब पोस्ट गर्दा गर्दै फेरि त्यो कि मिलेन भन्ने हुन्छ, त्यही भएर अनि टाइमै हुँदैन कि। अब त्यस्तो निद्रा लागेको हुन्छ बेलुकातिर पोस्ट गरौँ भन्दा, अनि त्यही भएर अनि आज बिदा छ, आज पनि बुद्ध जयन्ती छ, त्यही भएर पनि अनि अब यसो पोस्ट गर्ने बेला अनि गरिहालौँ कि भनेर अनि पछि अनि पोस्ट गर्दैछु। अनि बाटोमा यस्तो गर्मी थियो कुरै नगरौँ, गर्मी पनि यत्तिकै हावा पनि लागिरहेको थियो, तर पनि अब आफ्नो टाइममा त गर्मी भइहाल्छ आफ्नो समयमा, त्यही भएर अनि पछि मैले यसरी गहुँ उडाउँदैछु साथीहरू भन्नुपर्छ। जति गहुँ उडायो त्यस्तो कुचुलो यस्तो सोर्ने कि, अनि माथि माथिको डाँठहरू यताउता भएको चाहिँ त्यो सर्लक्कै आउँछ। अनि पछि आइसकेपछि चाहिँ अनि पछि राम्रो बनाइसकेपछि चाहिँ बोरामा हाल्ने। यसरी मैले चाहिँ बोराबाट त्यस्तै फाल्नु भनेपछि सर्पष्ट बाटोमा हुन्छ, त्यही भएर बोराबाट खनाउँदै मैले ओसाउँदैछु गहुँलाई। अनि पछि मेरो फेरि गहुँ यति नै हो कि, अस्ति उडाएँ, उडाएर अब अस्तिको भिडियो चाहिँ मैले पोस्ट गरेन। एकदम त्यो दिन यति गर्मी थियो कुरै नगरौँ, 12-1 बजेको धुपमा एकदम बिजी थिएँ त्यति बेला, त्यही भएर मैले भिडियो बनाउन पाएको थिएन। आज चाहिँ मैले भिडियो बनाएको छु भन्नुपर्छ। अनि साथीहरू, अनि मेरो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला, माया सब्सक्राइब गर्न नबिर्सिनुहोला। एकदम कमीमा भएको तपाईँहरूको मायाले एकदम मलाई झन् ऊर्जा मिल्छ, झन् भिडियोहरू गर्न मन लाग्छ। त्यतिकै हुन्छ। दिदी पनि आउनुभयो, मेरो क्यामेरामा फेरि कस्तो भएको रहेछ अनि क्यामेरामा बाउडो देखाइरहेको छ, तिमीले राम्रो राम्रो देखाएको छ। दिदीले पनि सहयोग गर्नुभयो मलाई। अनि कसरी ओसाउँछस् कि त राम्रोसँग ओसा भन्नुहुन्थ्यो, फेरि दिदी गरिदिनुहुन्छ भनेको दिदीले चाहिँ गर्दै हुनुहुन्छ। अनि एकदम सहज भयो दिदी आउनाले पनि। अनि पछि दिदीले र मैले गहुँ उडायौँ, दिदीले पनि गर्नुभयो। त्यतिकै फेरि कान्छी दिदी पनि आउनुभयो। अनि तपाईँहरूले भिडियोमा हामीले भिडियो गरिरहन्छ नि त मैले, अनि त्यो भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ। अनि दिदीले पनि सहयोग गर्नुभयो मलाई। अनि पछि साँझ बेलुकैसम्म अँध्यारो हुनेसम्म दिदीले र मैले उडाएँ। दिदीले चाहिँ गहुँ यसो गरिदिनु भयो, त्यो गहुँ उडाएको, मैले गहुँ उडाएको, दिदीले खाना लगाएको भिडियो त मैले गरेन पछि। त्यसपछि अनि दिदीले र मैले गरेर सबैले अनि बोरामा मैले हाल्ने गरेको छु कि साथीहरू। बोरामा मैले हाल्छु। बनाइसकेको गहुँलाई चाहिँ मैले यसरी बोरामा हाल्दैछु भन्नुपर्छ। अनि पछि के गर्ने हो, बोरामा उतातिर बोरा थिएँ। अनि पछि तिमीले के गरेछौ भन्दाखेरि चाहिँ हजुरबाले अनि चाहिँ कुरा गर्दैछौँ। पछि दिदीले र मैले चाहिँ दिदीले बिन्दै हुनुहुन्छ, मैले चाहिँ बोरामा हाल्दैछु साथीहरू। यस्तै छ जिन्दगी, एकदम बिजी लाइफ छ भन्नुपर्छ। अनि तपाईँहरू जस्तो हुनुहुन्छ त्यस्तै अवस्थामा रहनुहोला। मेरो युट्युब च्यानल 20 शिवनी सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै अनि तपाईँहरूको मायाले अझै पनि मैले भिडियो गर्ने पाउनेछु, गर्न मन लाग्नेछ पछि भन्न चाहन्छु साथीहरू।
एउटाको बारी मात्रै थियो है, यति सबै भयो। मन्दिर झन् कालै थियो।
साथीहरू, बोरामा हाल्दैछु। यो बोराको गहुँ धेरै भयो कि त्यो सेतो बोरामा हाल्ने हो। अनि ठिक्क अनि एक क्विन्टल बनाएर चाहिँ यो गहुँ बिक्री भइसकेको छ भन्नुपर्छ। अनि मेरो आफ्नो जागिर चाहिँ भएको छ। यो तर अहिले चाहिँ आउनु भएको छैन। अनि त्यो आएपछि दिने हो। अनि पछि मैले चाहिँ त्यो गहुँ अहिले पुगेन कि त्यो बोरामा गहुँ थिएन, त्यही भएर त्यो बोराको चाहिँ त्यो बोरामा खनाउँदैछु साथीहरू। अनि पछि त्यो फेरि बोरा च्यात्या रहेछ कि, बोरा च्यात्या रहेछ। त्यसपछि मैले चाहिँ कागज हालेर मिलाउँदैछु, अनि त्यो नखसोस् त्यो भएको दाना भनेर। अनि पछि साथीहरू, त्यो हामी चाहिँ दिदीले र मैले साँझैसम्म भए पनि त्यत्रो अँध्यारो भइसकेको थियो, देख्न सक्नुहुन्छ बिजुली छानेको मैले बोरामा हालेँ साथीहरू, यस्तो बाटोमा।
साथीहरू, बल्ल तल्ल मैले चाहिँ गाउँ घरसम्म थन्काएको छु। पछाडि देख्न सक्नुहुन्छ, गहुँ ल्याएको छु। अब चाहिँ खानासाना पकाउनु पर्ने हुन्छ, नुहाइधुवाइ गर्नुपर्ने हुन्छ। आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्नेछ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै टुन्सी लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। Have a sweet dream, happy day, bye.